दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। खोपको सफल परीक्षण भविष्यका महामारीमा रोक्न सक्ने मद्दत पुग्ने दावी। मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालतमा जाने। संवैधानिक आयोगका 19 पदाधिकारीको सिफारिसमा प्रधानमन्त्री मौन। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने भन्दै विद्यार्थीहरूले गरे प्रदर्शन। एमाले भन्यो आयोगको प्रतिवेदन पूर्व आग्रही र बदनीपूर्ण छ। फागुन 21 को निर्वाचन सफल गराउन चानचुन्ने उपलब्धि होइन भण्डारीको भनाई। लामो बिदामा रहेका कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन आह्वान। नीतिगत र संस्थागत कब्जा अन्त्य गर्न सरकार अझै निर्मम बन्नुपर्ने अर्थमन्त्री वाग्लेको भनाई। सरकारले संसदमा अघि बढाएका 8 अध्यादेश स्वीकार गर्ने प्रक्रिया। गन्तव्य हेटौडा बन्दैछ, थपिँदैछ अवसरहरू, फैलिँदैछ बसोबास। सबैभन्दा नेपालको धेरै बसोबास हुन सक्ने गन्तव्य हेटौडालाई मानियो। भारत भ्रमणमा निस्किए परराष्ट्र मन्त्री खनाल भने अहिले उठेका सबै विषयमा संवाद हुन्छ। वायु सेवा निगमका सञ्चालक समिति सदस्य छनौट प्रक्रिया अघि नबढाउन सर्वोच्चको आदेश। मापदण्ड विपरीत इन्चार्ज बन्न लागेका एसएसपी कोइरालाको सरुवा रोकियो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ पुराना सबैजसो राजनीतिक दलहरू बीच मिलन बिछोड सामान्य जस्तो बनेको छ। खास गरी नेपालमा कम्युनिस्ट पार्टीमा विभाजन सामान्य जस्तै मानिए पनि यो रोग अन्य दलहरूमा समेत उस्तै देखिन थालेको छ। नयाँ वैकल्पिक भनिएका तत्कालीन विवेकशील नयाँ शक्ति मात्र होइन, पछिल्लो समय जनमत पार्टीदेखि नागरिक उन्मुक्ति पार्टीका समेत विभाजितहरू टुक्रा टुक्रा परेको देख्न सकिन्छ। परम्परागत आस्था बोकेको राजावादीहरूको पार्टी राप्रपा पनि एकता र फुट सामान्य जस्तै बन्न पुगेको छ। 46 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि पूर्व राजावादीहरूले आफ्नो अस्तित्व रक्षाका लागि भन्दै संवैधानिक राजतन्त्रको मुद्दा बोकेर पार्टी स्थापना गर्दै थिए। तर पहिलो पटक पार्टी गठनकै क्रममा नेतृत्वको विवादले गर्दा एउटै विचारका राजावादीहरूले दुई छुट्टा छुट्टै पार्टी गठन गरेका थिए। जसरी कम्युनिस्ट पार्टी स्थापनासँगै विभाजन रेखाहरू कोरिएका थिए, उही शैलीमा पार्टी संगठनकै क्रममा राजावादीहरू विभाजित भएका छन्। पूर्व पञ्चहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द बीच नेतृत्व हानथापकै कारण पार्टी गठनकै क्रममा एकता हुन सकेन। 2047 जेठमा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द र राष्ट्रिय प्रजातन्त्र पार्टी थापा गठन भएको थियो। जसरी कम्युनिस्ट पार्टीहरू बीच कहिले एकता त कहिले फुट भइरहन्छ, त्यसै गरी राजावादीहरूमा पनि एकता र फुट श्रृङ्खलाहरू जारी नै छ। पहिलो समय त्यस्तो भएको थियो भने पछिल्लो समय पनि निर्मल निवासको निकट रहेर पद त्याग्ने होडमा राजावादीहरू बीच ध्रुवीकरणको श्रृङ्खला तीव्र देखिन्छ। त्यही होडबाजीका कारण अहिले पनि राजावादीहरू फरक फरक कित्तामा छन्। 2062-63को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कालमा पनि सत्तामा रहेर अवसर लिइरहेका कमल थापा निर्मल निवासलाई आपेक्षिक लगाउँदै राप्रपा महाधिवेशनबाटै अलग भएका थिए। अन्तत थापा गत वर्ष पुस 16 गते पुनः राजेन्द्र लिङ्गदेल नेतृत्वको पुरानै राप्रपामा समाहित हुन आइपुगेका हुन्। पार्टी फुटाएपछि सत्ता उन्मुख भएका थापा पुरानै पार्टीमा समाहित हुनु आइपुग्दा अहिले पुनः धवल शमशेर राणा पनि यस्तै हालतमा पुगेका छन्। जसरी थापाले लिङ्गदेलमाथि आक्षेप लगाउँदै विभाजित भएका थिए, त्यसरी नै धवल शमशेर पनि लिङ्गदेलमाथि धरासहितको आरोप लगाउँदै अलग भएका छन्। राजावादीको धार सम्हाल्ने समूह को त सबैभन्दा अवसरवादी चरित्र भएका कमल थापाले छुट्टै पार्टी हाँकेर 70 साल यता संसदमा बलियो शक्ति बन्न पुगेका थिए। जति बेला उनले 25 सिट जितेका थिए, तर उनको आफ्नै धङदगीले गर्दा ठूलो पार्टी बन्नबाट चुकेको थियो। राप्रपाका हस्ती ठानिने सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनीहरूको जुग्गाको लडाई विभिन्न धारमा विभाजित भए पनि 76 सालमा भने एकै ठाउँमा आएका थिए। तर राजावादी ध्रुवीकरण रोकिएन। सूर्यबहादुरकै छोरा सुनिल काङ्ग्रेसमा प्रवेश गरेका थिए। नेपालमा राजावादी धार समाप्त। पूर्व पञ्चहरू मात्र होइन, गणतन्त्रको पक्षधर भनिएका नेता कार्यकर्ता पनि उत्तिकै छन्। राजावादी धार समातेर विभिन्न समूहहरू गठन गरिरहेकाहरूले पटक पटक ध्रुवीकरणको श्रृङ्खला जारी गरेको छ। अहिले एमाले त कहिले माओवादी, कहिले कहाँ गइरहेका छन्, मोडालिटी चेन्ज भइरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय कट्टर राजावादी बनेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहीको र ज्ञानेन्द्र शाहको परिवारलाई नै साथमा राखेर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियान घोषणा गरेका थिए। झन्डै 4 दशकदेखि राजावादी धार बोकेका दल तथा नेताहरूलाई बेवास्ता गर्दै पूर्व राजा शाहले प्रसाईलाई साथ दिएपछि को निर्मल निवास नजिक हुने भन्ने होडबाजी नै चलेको देख्न सकिन्छ। पूर्व राजा शाहकै सक्रियतामा गत वर्ष राजावादीहरूलाई एक ठाउँमा ल्याउने पहल भएको थियो। राष्ट्रिय पञ्चायत यता पूर्व अध्यक्ष नवराज सुवेदी नेतृत्व संयुक्त आन्दोलन घोषणा भएको थियो, जसमा केशर बहादुर विष्टदेखि प्रसाईसम्मलाई समेटिएको थियो। तर त्यो प्रयास पनि सफल हुन सकेन। सुवेदी अहिले निष्क्रिय भएका छन् भने प्रसाई र विष्टले आफ्नै डम्फु बजाइरहेका छन्। गणतन्त्रको खिलाफ आन्दोलन चर्काउन विभिन्न पहल गरिरहँदा अहिले धवल शमशेरको समूह राप्रपाबाट अलग भएको छ। राजावादीहरूको नयाँ धार बनाउने पहल गरेको यो समूहलाई निर्मल निवासले कसरी लिन्छ, पार्टी गठनको प्रक्रियामा फर्कनु पर्ने अवस्था छ। भारत भ्रमणपछि के बालेन सरकारप्रति समय बढेको हो त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आफ्नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार 5 वर्षको निम्ति गठन भएको दोहोर्याउँदै आएका छन्। तर लामिछानेको भारत भ्रमणसँगै किन सरकारको भविष्यप्रति संशय प्रकट हुन थालेको छ त? भारतका लागि नेपालका पूर्व राजदूत तथा राजनीति शास्त्रका प्रधानाध्यापक समेत रहेका लोकराज बराललाई भारतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गरिएको स्वागत अभूतपूर्व भएको बताएका छन्। गत चुनावमा अन्य दलको खराब अवस्था र नयाँ जनादेश सहित नयाँ पुस्ताले चलाएको पार्टी भएकाले रासपासँगको सम्बन्ध राम्रो बनाउन लामिछानेलाई दिल्लीमा महत्त्व दिएको हुन सक्ने बुझिएको छ। तर बाहिर बाहिर देखाउने गरी प्रदर्शन गरेरै जसरी स्वागत गरियो त्यो अद्भुतपूर्व हो, प्रधानाध्यापक बरालको भनाइ रहेको छ। कर्मचारीको तालमेल कस्तो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च अधिकारीहरूले महत्त्वका साथ लामिछानेसँगको भेटवार्ता गरे। मोदी लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका छन्। एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने उहाँको चाहनालाई म स्वागत गर्दछु र त्यसमा पूर्ण रूपमा सहमत छु, प्रधानमन्त्री मोदीले भेटवार्ताकोमा बताएका छन्। उनले भेटवार्ताको फोटो राख्दै सामाजिक सञ्जाल एक्समा नेपाली भाषामा लेखेका छन्, हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार हो र हामी दुई देशबीचको विशिष्ट एवं बहुआत्मीय सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेका छौँ। बालेनले गुमाएको अवसर। लामिछानेको भ्रमणलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कूटनीतिक कडाइसँग जोडिएको छ। त्यसैले दिल्लीमा नेपाली नेताको स्वागत गरिँदा उनकै दलको सरकारको भविष्यप्रति संशय व्यक्त हुन थालेको छ। आचार्यले भनेका छन्, लामिछानेको भ्रमणमा राजदूतावासहरू मार्फत सरकारले नै सहयोग गरेको टिप्पणी छ। आशंका भएको भए चाहिँ उपाध्यक्षका भनाइमा लामिछानेको भ्रमण टार्न वा प्रधानमन्त्रीको एकजना विश्वासपात्र मन्त्री पनि पठाउन सकिन्थ्यो। नेपालले हामीलाई बेवास्ता गर्न खोज्यो, बोलाउँदा पनि प्रधानमन्त्री आएनन् भन्ने भारतको बुझाइ हुन सक्छ। उपाध्यक्षको विश्लेषण हेर्ने हो भने इगो उनीहरू भारतले भरतपुर उपयोग गर्न खोजेको पनि देख्न सकिन्छ। भरपुर उपयोग गरेर छाड्ला त के भारतले? प्रधानाध्यापक बरालले प्रोटेक्टमा हिँडेर यसरी जान नसकिने बताएका छन्। कूटनीतिक पाहुनाको आधारमा जाने बताएका छन्। जति बेला जो सुकै पनि जो भेटे पनि हुने तरिकाले होइन, नेपाल भारतको प्राथमिकताको नम्बरमा काम गर्नुपर्नेछ। रवि लामिछाने मार्फत समन्वय गर्न खोजेको पनि बताइएको छ। रवि लामिछाने सरकारका सारथी कि सङ्कटका सूत्रधार? कतिपयले त बालेनको विकल्पमा लामिछानेको तयारी भएर पनि उनी भारत भ्रमणलाई अर्थ्याएको पाइन्छ। चाहे जसको भरमा होस्, जुनसुकै पार्टीबाट होस् वा एउटा मधेसी प्रथम पटक नेपालको प्रधानमन्त्री बनेको छ, तर बडो ऐतिहासिक तामझामको मञ्चन नगरेर उसको विकल्प खडा गर्ने अरू मधेसी नेताहरू झैँ उसलाई पनि दुश्मन र हतियार देखाइदिने षड्यन्त्र बुनिँदैछ। जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले मधेसी नेतालाई आजसम्म स्थापित हुन नदिएको उल्लेख गर्दै फेसबुकमा लेखेका छन्। दुर्भाग्यले अब निशानामा बिचारा मधेस प्रधानमन्त्री हुनुहुन्छ।
चलाउने होइन, दासभित्र बसेर होइन, अब काम गरेर देखाउनु पर्दछ। मधेसीको छोरा प्रधानमन्त्री भयो भन्ने मात्र होइन, मधेसीको छोराले देशमा काया पलट गर्यो, देशमा काया पलट तरिकाले विकास गर्यो र विकासको समृद्धिको बाटोमा हिँड्यो भन्ने पार्नको लागि पनि अब बालेन्द्र शाहले काम गर्नुपर्ने, काम साथै आफू बोल्ने ठाउँमा बोल्नुपर्ने भन्दै सीके राउतले एक स्टाटस मार्फत यस्तो जवाब दिएका छन्। कि अब सीके राउतको स्टाटसले बालेन्द्र शाहले त्यही अनुसारले काम गर्लान् त? बालेन्द्र शाहको अडान के थियो भन्ने कुरा कसैले बुझ्न सकेको छैन। बालेन्द्र नबोल्ने, नबोलेर पनि काम गर्न सकिन्छ भन्ने बालेन्द्र शाहको प्रधानमन्त्रीको भनाइलाई कसैले बुझ्न नसकेको, धेरैले बुझ्न नसकेको र त्यसै आधारमा टिप्पणी गरेको र त्यही टिप्पणीको आधारमा मात्र आलोचना खेप्न सुरु भएको। तर बालेन्द्र शाह के चाहन्छन् भन्ने कुरा जनताले बुझेको बताएका छन्। विपक्षीहरूले जति जोडोल गरे पनि बालेन्द्र शाहलाई झुकाउन नसक्ने समेत बताइएको छ। मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालतमा जाने तयारी। नेकपा एमाले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध अदालत जाने भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा भदौ 23 र 24 गते भएको घटनाबारे तयारी पारेका छन्। प्रतिवेदन पूर्वाग्रही र बदलितपूर्ण र षड्यन्त्रमूलक रहेको आपत्ति जनाउँदै आवश्यक परे अदालतसम्म जाने तयारी रहेको भनाइ छ। अदालतमा जानु अघि प्रतिवेदन पुनरावलोकन गर्न एमाले आयोगलाई आग्रह गरेको छ। महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा निष्कर्षको रूपमा विधिको शासन, संविधान र लोकतान्त्रिक मूल्य मान्यताको संरक्षणलाई केन्द्रमा राखेर आगामी रणनीति तय गर्ने उल्लेख समेत गरेको छ। मुलुकका विकसित विभिन्न प्रकारका राजनीतिक, संवैधानिक तथा लोकतान्त्रिक आयामबारे विभिन्न राजनीतिक तथा पार्टी तथा सरकारवालाहरूसँग छलफल, संवाद र सहकार्य मार्फत साझा धारणा निर्माण गर्न वातावरण बनाउनु पर्ने एमाले भनेको छ। त्यस्तै आवश्यक परे मर्का परेको पक्षको तर्फबाट आयोग समक्ष आपत्ति वा पुनरावलोकनको माग गर्ने तथा संवैधानिक प्रश्न उठेमा न्यायिक पुनरावलोकनमा जाने र अदालतसम्म जाने एमाले कडा प्रतिवेदन दिएको छ। अब यस विरुद्ध हामी अब सर्वोच्च अदालतमा जान पर्यो भने त्यहाँभन्दा ठुलो अरू केही हुन नसक्ने समेत बताइएको छ। त्यसैले सबै काम गर्नको लागि समेत भएर जानुपर्ने समेत बताइएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला।